म कमरेड पुष्पलालले दीक्षित गरेको मान्छे, इमान्दारितापूर्वक राजनीतिमा लाग्नुपर्छ भन्ने मान्छे। यो राजनीतिमा बेमानी हुनु हुँदैन। तर अहिले कता कता यसो हेर्दाखेरि अलिअलि यसमा चाहिँ समस्या मैले देख्छु। हामी स्थायी कमिटी पोलिट ब्युरोबाट एक एक तला झरेको एकताको खातिर अहिले पनि त्यो तयार छौँ, तर अनायास स्थायी आमन्त्रित भनेर गरियो, त्यसको पदेनमा वैधानिक व्यवस्था त्यो कहाँबाट हटाइयो, जसको बारेमा हामीसँग छलफल गरिएन, त्यो मैले गम्भीर आपत्ति गरेको छु। कमरेड प्रधानमन्त्री अध्यक्षसँग भेट भयो, मैले धेरै उहाँको सचिवालयमा टेलिफोन गरेँ, सम्पर्क हुन सकेन। मैले अरू धेरै जिम्मेवारहरूलाई सम्पर्क गर्न कोसिस गरेँ, सम्पर्क हुन सकेन। जेसुकै भए पनि विधानद्वारा निर्देशित हुनुपर्छ, त्यो विधान देखाउनुको निम्ति होइन।
देश सञ्चारमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
नेपालमा लामो समयपछि लामो आन्दोलन भनौँ, अहिले नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको छ, तत्कालीन नेकपा एमाले र माओवादी मिलेर। यो पार्टीको अर्थ के हो? यो पार्टीले के अर्थ राख्छ?
अहिले नेपाल कम्युनिस्ट पार्टी स्थापना भन्दा पनि दुईवटा ठुला पूर्व नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बीचको एकता भएको। नेपाल कम्युनिस्ट पार्टीको गठन त 2006 सालमा भएको, जसको नेतृत्व कमरेड पुष्पलालले गर्नुभएको थियो। उहाँ संस्थापक महासचिवै हो। उहाँ लामो समयसम्म अब निरङ्कुश राणातन्त्रको विरुद्धमा सङ्घर्ष गर्दाखेरि उहाँ निर्वासन बस्नुभयो, धेरै दुःख पाउनुभयो। नेपालको कम्युनिस्ट आन्दोलनलाई र निरङ्कुश पञ्चायती राजतन्त्रको अन्त्यको निम्ति उहाँले जीवन प्रयत्न धेरै ठुलो सङ्घर्ष गर्नुभयो र उहाँ अहिले हुनुहुन्न। अहिले अब त्यो नागरिक स्वतन्त्रताको निम्ति, नेपाली जनताको सुख समृद्धिको निम्ति, जनताको बोल्ने लेख्ने सभा सङ्गठन गर्ने स्वतन्त्रताको निम्ति त्यो नेपाल कम्युनिस्ट पार्टीको गठन भएको थियो र त्यसले निरङ्कुश राणातन्त्रको विरुद्धमा अरू राजनीतिक दलहरूसँग, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरूसँग मिलेर उसले सङ्घर्ष गर्यो। उसले निरङ्कुश पञ्चायती व्यवस्था र निरङ्कुश राजतन्त्रको अन्त्यको निम्ति उसले 2047 सालभन्दा अगाडि पनि धेरै ठुलो सङ्घर्षहरू गर्यो। निरङ्कुश राजतन्त्रको अन्त्यको निम्ति 62-63 सालको आन्दोलनको पनि यो पार्टीले र जनताको जनआन्दोलनको नेतृत्व गर्यो। परिणामस्वरूप अहिले नेपाली जनताले ठुलो राजनीतिक उपलब्धि प्राप्त गरेका छन्। लामो समयदेखि जनताका जनअधिकारको निम्ति जो सङ्घर्ष भएको छ त्यो सङ्घर्ष अहिले संविधानको निर्माण भएपछि त्यो संस्थागत भएको छ। अहिले तीनवटा चरणको नयाँ संविधान बनिसकेपछि सङ्घीय सरकारको र अनि त्यहाँदेखि प्रादेशिक सरकार र स्थानीय निकायको निर्वाचन भएको छ। अहिले तिनै तहमा निर्वाचित सरकारहरू छन्, निर्वाचित संसद बनेको छ र लामो समयदेखि नेपाली जनताले अपेक्षा गरेको अब सुख समृद्धिको, गरिबीको, शोषणको, चाहे त्यो चाहिँ अब यो देशभित्रको आन्तरिक शोषण होस् चाहे बाह्य शोषण होस्, त्यसका विरुद्धमा अहिले जनताहरू सङ्घर्षमा पनि छन् र एउटा नयाँ समाजको एउटा परिकल्पनाका साथ अगाडि बढेका छन्।
यो पार्टी तपाईँले अघि भन्नुभयो जस्तो एउटा अहिले लामो सङ्घर्षपछि प्राप्त भएको उपलब्धि हो, यो दिगो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, समस्याहरू छन्, चुनौतीहरू छन्, किनभने अब नेपालको राजनीतिक आन्दोलनमा पनि र नेपाली कम्युनिस्ट आन्दोलनको पनि इतिहासतर्फ अलिकति फर्केर हेर्दाखेरि अनेक उतार चढावको प्रक्रियाबाट गुज्रेको छ। त्यसका कतिपय सबल, राम्रा, असाध्यै अनुकरणीय इतिहासका पाटाहरू पनि छन्, कतिपय टुटफुट, विभाजन, गुटबन्दीदेखि लिएर अब यो वैमनस्यताका अनेकौँ नकारात्मक पाटोहरू पनि छन्। यो दुइटै मैले कम्युनिस्ट आन्दोलन, राजनीतिक आन्दोलन दुइटै क्षेत्रको बारेमा भने त्यो छ, तर यसका बावजुद पनि हामीले त्यसलाई समयक्रममा व्यवस्थित गर्दै एकताबद्ध बनाउँदै अगाडि ल्याएका छौँ। अहिले दुई पार्टीको बिचमा जुन एकता भएको छ यो एकता ऐतिहासिक एकता हो। यद्यपि हामी वैचारिक लगायत धेरै पृष्ठभूमि फरक ठाउँबाट आएका छौँ, फरक वैचारिक शिक्षा दीक्षाबाट आएको भए पनि हाम्रो आधारभूत अब समाजलाई हेर्ने, समाजको एउटा आधारभूत विषयमा हाम्रो मतैक्यता छ, हाम्रो दृष्टिकोण एउटै छ। त्यस कारणले केही समस्या चुनौती भए पनि त्योलाई चाहिँ हामीले समाधान गर्नुपर्छ र देशको राजनीतिक स्थिरताको निम्ति, स्थायित्वको निम्ति र जनताले अपेक्षा गरेको विकासको निम्ति हामीले एकताबद्ध हुनुको विकल्पै छैन। किनभने विगतमा अब यो 47 पहिला पनि अब धेरै अगाडिदेखिको त नजाउँ, अब यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि कहिले पनि सरकार लामो समयसम्म टिक्न सकेन। त्यो आन्तरिक व्यवस्थापनमा राम्रो गरी ध्यान दिन नसकेर अरू कतिपय कारणले गर्दाखेरि त्यतातिर नजाउँ, राजनीतिक स्थिरता आउन सकेन, जसले गर्दाखेरि जनताको अपेक्षाहरू पुरा हुन सकेनन्। अहिले दुई पार्टीको एकता पछाडिबाट अब सङ्घ, प्रदेश र स्थानीय तह सबै ठाउँमा महत्त्वपूर्ण बहुमतका साथ अगाडि आएको छ। यो असाध्यै एउटा महत्त्वपूर्ण अवसर हो। यो अवसरलाई हामीले जनताको हितमा हामीले प्रयोग गर्नुपर्छ, परिवर्तनको पक्षमा हामीले यसलाई अगाडि लानुपर्छ, सही खालको नीति कार्यक्रम लिएर त्यसलाई दृढता साथ कार्यान्वयन गरेर जानुपर्छ। त्यसो भएको हुनाले यो दिगो हुने कुरामा, किनभने यसलाई अलिकति वैचारिक रूपबाट, यसलाई सैद्धान्तिक रूपबाट, यसलाई सङ्गठनात्मक रूपबाट हामीले व्यवस्थित गरेर एउटा सुदृढ खँदिलो एकतामा परिणत गर्नको निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ। समस्याहरू छन् तर पनि त्यसबाट आत्तिनु हुँदैन र यो एकताबद्ध हुन्छ र दिगो हुन्छ भन्ने कुरामा म चाहिँ दृढ विश्वास राख्छु।
पार्टी एकता त सत्ताका लागि र केही शीर्ष नेताका लागि मात्रै गरिएको हो र उनीहरूकै निहित स्वार्थ यसमा धेरै लुकेको छ भनिन्छ।
हैन, अब त्यसरी मात्रै हेर्नु हुँदैन होला। अब त्यस्ता कतिपय अब अहिले केही केही निर्णयहरू, त्यसका निर्णय प्रक्रियाहरू कतिपय अब असन्तुष्टिहरू हेर्दाखेरि कतै अब पदीय आकाङ्क्षा परिपूर्तिका निम्ति नै यो अलिक अल्मलियो कि भन्ने त अब देखिन्छ, तर त्यस्तो होइन। यसको मूलभूत उद्देश्यतर्फ जानुपर्छ। यसले गरेका राजनीतिक, आर्थिक, सामाजिक घोषणातर्फ हामीले उन्मुख हुनु ध्यान दिनुपर्छ। त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामी दृढतापूर्वक उभिनुपर्छ। सिङ्गो देशभरिका कार्यकर्ताहरू, जनसमुदायहरू खुसी भएका छन्। त्यो कसैलाई पदीय अब धुरीमा पुर्याउनको निम्ति मात्रै होइन, पद त त्यसको आवश्यकताले पार्टीको नेतृत्वको निम्ति गर्ने कुराहरू हो। अब कता कता अलिअलि पदीय व्यवस्थापनकै निम्ति पनि अलि लामो समय झन्डै 7-8 महिना गुज्रियो। त्यो अलिकति अब 2074 सालको असौज 17 गते हामीले दुई पार्टीलाई एकताबद्ध गर्ने घोषणा गरेका हौँ नि।
पार्टी एकता हुनुभन्दा पहिले पनि
अहिले भयो त जेठ 3 गते मात्रै, झन्डै 7-8 महिना त यो बिचमा गुज्रियो। त्यसमा धेरै वैचारिक, सैद्धान्तिक, अरू नीतिगत, सङ्गठनात्मक व्यवस्थापनको बारेमा आन्तरिक छलफलहरू भए, तर बाहिर त्यसको सम्प्रेषण हुन नसक्दाखेरि कहीँ यो चाहिँ सबै पदीय आकाङ्क्षाको निम्ति त्यसको व्यवस्थापनकै क्षेत्रमा कुरा नमिलेर चाहिँ यो अल्मलिएको हो कि भन्ने त पर्यो, तर मलाई लाग्छ त्यस्तो होइन। अलिअलि त्यस्तो देखा परेको छ, त्यो गलत हो, त्यसको विरुद्धमा सङ्घर्ष गर्नुपर्छ।
पार्टी एकता गर्दाखेरि त्यति बेला पनि धेरै जोखिमहरू छ भनिन्थ्यो, चुनौती छ भनिन्थ्यो।
हो हो
विशेष गरी दुईटा पृष्ठभूमिबाट आएका पार्टीहरू एकै ठाउँमा मिल्नको लागि त गाह्रो पनि हुन्छ र मिलाउन पनि गाह्रो हुन्छ, होइन?
हो,
यसपछि यो असन्तुष्टि देखा पर्छ भनेर पहिला अनुमान पनि गरिएको थियो, नभन्दै त्यस्तो भइराखेको छ। त्यसमा तपाईँलाई पनि धेरै अन्याय भएको कुरा बाहिर आइराखेको छ। यो वास्तविकता के हो त्यो चाहिँ अलिकति तपाईँले प्रस्ट्याइदिनु पर्यो आज।
म त एकजना व्यक्ति मात्रै हो। मेरो असन्तुष्टि भन्दा पनि मेरा केही असहमतिका कुराहरू छन्। यसो भन्दाखेरि मैले एक दुईवटा कुराहरू प्रश्न गर्नुपर्छ। म पद प्राप्तिको निम्ति आजसम्म म कहीँ लडेको छैन। पद प्राप्तिको निम्ति कसैसँग मैले खुसामत गरेको पनि छैन। म एउटा मार्क्सवाद लेनिनवादप्रति अत्यन्तै भित्रदेखि निष्ठा राख्ने र त्यसप्रति एउटा दृढ मान्छे हुँ। म 2022 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको मान्छे हो, जसको नेतृत्व अघि पनि भने मैले कमरेड पुष्पलालले गर्नुहुन्थ्यो। म अहिले यो कोअर्डिनेसन कमिटी नेकपा तत्कालीन माले, नेकपा एमाले हुँदै अहिलेसम्म म यसको संस्थापक अरू अनेकौँ साथीहरूमध्ये एकजना हो। मैले राजनीतिक क्षेत्रमा, वैचारिक क्षेत्रमा नेपालको कम्युनिस्ट आन्दोलनमा म आफैले आफ्नो बारेमा मलाई धेरै भन्न मन लाग्दैन त्यो।
अरूले बुझिराखेका छन् त्यो कुरा।
अब मैले अलिकति योगदान गरेको, यो योगदान गर्दाखेरि अलिअलि दुःख कष्ट मैले घर परिवार आदिदेखि लिएर धेरै चिजहरूमा मैले अलिकति गुमाएको पनि मान्छे हुँ। म निष्ठापूर्वक, म कमरेड पुष्पलालले दीक्षित गरेको मान्छे, इमान्दारितापूर्वक राजनीतिमा लाग्नुपर्छ भन्ने मान्छे। यो राजनीतिमा बेइमानी हुनु हुँदैन, इमान्दारितापूर्वक लाग्नुपर्छ, सिद्धान्तमा बेइमानी गर्नु हुँदैन, निष्ठापूर्वक लाग्नुपर्छ। मार्क्सवादको सही कुरा त्यही हो। नेपालको राजनीतिमा अलिकति बेइमानीका कुराहरू छन्, छलकपटका कुराहरू छन्, राजनीतिलाई बेइमानीको विषय बनाउन खोजिएको छ, त्यस्तो कुरा होइन। यो चाहिँ अलिकति जनताको निम्ति एउटा सिधा राजनीति गर्नुपर्छ। तपाईँहरूले त्यही गर्नुहोला, कहीँ पनि पदको निम्ति तपाईँहरूले आकाङ्क्षा नराख्नुहोस्, इमान्दार भएर काम गर्दै जानुहोस्। तपाईँहरूलाई जनताले सम्मान गर्छन्, पार्टीले सम्मान गर्छन्। सिद्धान्तप्रति कहिले पनि बेइमानी नगर्नु, झुटा कुरा नगर्नु, त्यो विचारबाट शिक्षित मान्छे म हुँ। तर अहिले कता कता यसो हेर्दाखेरि अलिअलि यसमा चाहिँ समस्या मैले देख्छु। हरेक कुराहरू पारदर्शी हुनुपर्ने। हे अहिले अब दुई पार्टी एकीकरणको अब प्रक्रिया चल्यो, हामी असाध्यै खुसी भयौँ कि नेपालको कम्युनिस्ट आन्दोलनको एकताको निम्ति लडेको मान्छे, धेरै खुसी भयौँ र यो एकतालाई खुदिलो बनाउनुपर्छ भनेर हामी आफ्नो ठाउँबाट लाग्यौँ। अब राजनीतिक एउटा विषयवस्तुलाई एउटा एक ठाउँमा ल्याउनको निम्ति राजनीतिक प्रतिवेदन लेखन एउटा समिति बन्यो। अर्कोतिर अब सङ्गठनात्मक व्यवस्थापनको निम्ति मार्गनिर्देशनको निम्ति विधान बन्यो, कि विधान बनाउनको निम्ति कमिटी बन्यो। अब त्यो कमिटीले अलिकति व्यापक छलफल गरेर कस्तो विधान बनाउने, कस्तो राजनीतिक प्रतिवेदन लेखन गर्ने, अब सबै विशाल मासमा गएर त्यो सम्भव थिएन, तर केही निश्चित प्रतिनिधिहरूले त्यो काम गर्नुपर्ने हो, त्यो अलिकति पारदर्शी भएन र अहिले यो विधान बनाउँदाखेरि अलिकति तलमाथि परेको छ। मैले त्यसमा गम्भीर आपत्ति, मान्छेहरूले मैले त्यो आपत्ति गर्दाखेरि यसले चाहिँ आफूले खोजेको जस्तो पद प्राप्त नगरेर नपाएर पो असन्तुष्टि भएको हो कि भनेर भन्ने अब अर्थ लगाउन खोजेका छन्, त्यस्तो होइन। म अब यो पार्टीको संस्थापक पनि हुँ। म भूमिगत कालमा आयोजित भएको चौथो महाधिवेशनदेखि त्यतिखेर चाहिँ अब स्थायी कमिटी थिएन, पोलिट ब्युरोको सदस्य म त्यस बेलादेखि र आफ्नो ढङ्गले सकेको म सहयोग गर्दै आएको मान्छे। पाँचौँ महाधिवेशनबाट स्थायी कमिटीको, छैटौँ महाधिवेशन, सातौँ महाधिवेशन, आठौँ, नौौँबाट म निर्वाचित स्थायी कमिटीको सदस्य हो र आठौँदेखि अहिलेसम्म अनुशासन आयोगको अध्यक्ष हो। तर मलाई लाग्छ म सधैँ एउटै मान्छे सधैँ एउटै पदमा बसिरहन सक्दैन, बस्नु हुँदैन, त्यस्तो आकाङ्क्षा पनि राख्नु हुँदैन। तर अहिले अनायास चाहिँ अब कहीँ नीतिगत छलफल पनि भएन, केही पनि भएन। अब एकाएक त्यो आमन्त्रित गरियो, आमन्त्रितको व्यवस्था गरियो
तपाईँलाई स्थायी समितिको आमन्त्रित सदस्य बनाइयो, स्थायी कमिटीको।
स्थायी कमिटीबाट र कमिटीको र यो केन्द्रीय कमिटीको, अहिले पोलिट ब्युरो बनिसकेको छैन। अब हाम्रो पुरानो व्यवस्था के हो भन्दाखेरि अनुशासन आयोगको अध्यक्ष हुनको निम्ति स्थायी कमिटीको सदस्य नभइकन जान पाउँदैन, मापदण्डमा प्रश्न छ, विधानमा व्यवस्था छ, त्यो सार्वजनिक छ। दोस्रो भनेर भनेको ऊ स्थायी कमिटीको सदस्य हुने योग्यता राखेपछि मात्रै अनुशासन आयोगको अध्यक्ष हुन पाउँछ। त्यसो भएपछि स्वाभाविक रूपबाट ऊ स्थायी कमिटीको सदस्य हुन्छ, पोलिट ब्युरोको सदस्य हुन्छ, ऊ केन्द्रीय कमिटीको सदस्य हुन्छ। खालि पदेन भनेर विधानमा व्यवस्था गरिएको छ। त्यो पदेन किन गरियो भनेर भन्दाखेरि न्यायिक निरूपण गर्ने ठाउँमा बसेको हुनाले पार्टीभित्रको कतिपय मतमतान्तरमा यो अथवा त्यो पक्षमा मत दिँदाखेरि त्यो चाहिँ विभाजित हुन्छ। निष्पक्ष न्याय दिने कुरामा अलिकति त्यसले प्रश्न खडा गर्छ भनेर पदेन व्यवस्था गरौँ, सम्मानित व्यवस्था गरौँ। तर ऊ पूर्ण एउटा स्थायी कमिटीको सदस्यको हैसियतले स्थायी कमिटीमा जाने, पोलिट ब्युरोमा जाने, केन्द्रीय कमिटीमा जाने, राष्ट्रिय प्रतिनिधि परिषद हाम्रो महाधिवेशनभन्दा अलिकति कम शक्तिशाली चाहिँ एउटा निकाय हो र महाधिवेशनमा जाने।
र उसले त्यसको सदस्यको हैसियतले त्यहाँ उपस्थित हुने र अनि त्यहाँदेखि आफ्नो आयोगको काम कारबाहीको प्रतिवेदन दिने त्यो विधानमा व्यवस्था छ। अहिले के गर्यो भन्दाखेरि मेरो आपत्ति, मलाई स्थायी कमिटीको सदस्य बनान भनेर मैले भन्दै भन्दिनँ, चाहे बनाउनुहोस् चाहे नबनाउनुहोस्, मलाई त्योसँग सरोकार छैन। म नेपाल कम्युनिस्ट पार्टीको सदस्य, म त्यसैमा गौरव गर्छु। मैले जहाँ बसेर जे भूमिका खेल्ने त्यो मेरो भूमिकामा कसैले तलमाथि गर्नै सक्दैन। म अहिलेसम्म इमान्दारितापूर्वक लडेर आएको र काम गरेर कामकै आधारमा म चाहिँ यहाँ निर्वाचित भएर आएको मान्छे हुँ। तर अनायास कसरी त्यो आमन्त्रित गरियो, कहाँ छलफल गरियो, त्यसको संस्थागत निर्णय कहाँ भयो, हामीसँग के कारणले यदि कुनै पार्टीलाई समस्या पर्यो भनेदेखि त हामीसँग छलफल गरे हुन्छ नि, यस्तो यस्तो पर्यो, केही साथी अटाउनु भएन, उहाँलाई नराखी नहुने हो, यो एकजना मान्छे नराख्दाखेरि एकता प्रक्रियामा नै अप्ठ्यारो पर्ने भयो भनेपछि हामी पहिला कमरेड मनमोहन अधिकारीले, कमरेड साना प्रधानले नेतृत्व गरेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी र नेकपा एमाले त्यतिखेरको एकीकरण, नेकपा माले एकीकरण हुँदाखेरि पनि हामी स्थायी कमिटी पोलिट ब्युरोबाट एक एक तल झरेको एकताको खातिर अहिले पनि त्यो तयार छौँ। तर अनायास स्थायी आमन्त्रित भनेर गरियो, त्यसको पदेनमा वैधानिक व्यवस्था त्यो कहाँबाट हटाइयो, जसको बारेमा हामीसँग छलफल गरिएन, त्यो मैले गम्भीर आपत्ति गरेको छु। मैले अध्यक्ष, दुवै अध्यक्ष समक्ष आपत्ति गरे, यो मेरो निम्ति स्वीकार्य छैन, यो मेरो निम्ति अत्यन्तै एउटा अपमानजनक चाहिँ तपाईँहरूको व्यवहार भयो, यो किन त्यसो गर्नु पर्यो, त्यसको कारण मलाई चाहियो एउटा। दोस्रो मेरो गम्भीर आपत्ति, यो त एउटा पदको निम्ति भनेर अहिले अलिअलि अफवाह कता कता प्रचार सुन्छु, यो गलत चिज हो। म कहिले पनि पदको निम्ति लडेको मान्छे होइन, म एकदम भित्र हृदयदेखि प्रश्न छु। मैले पद त धेरै पटक पाएको मान्छे हुँ र मैले पार्टीको स्थायी कमिटीको सदस्य मात्रै होइन, म त पार्टीको प्रमुखको समय समयमा त्यत्रो राजाको यत्रो प्रतिगमन हुँदाखेरि सबै नेताहरू चाहिँ नजरबन्दमा हुँदाखेरि पनि यो पार्टीको नेतृत्व गरेको मान्छे हुँ। मैले आफ्नो बारेमा धेरै बढाइ चढाइ गर्न अप्ठ्यारो लाग्छ। म पञ्चायतकालको त्यत्रो सङ्कटमा भर्खर हामीले शिला खोजेर कम्युनिस्टहरूलाई एकीकृत गरेर एउटा कोअर्डिनेसन केन्द्र बनाएको थियौँ। त्यतिखेर सिपी मैनाली, माधव नेपाल, झलनाथ लगायतका जमिन त्यो कमिटीको सारा साथीहरू पक्राउ परेर जाँदाखेरि पनि त्यस बेला 32 सालमा पनि म कार्यवाहक महासचिव भएर यो पार्टीलाई सङ्गठित गरेर आएको मान्छे। मैले इतिहास अलिकति क्षमा चाहन्छु, मैले भन्न नचाहेर पनि भन्नु पर्यो यति कुरा है, यसरी आएको र पटक पटक म पार्टीको प्रमुखको हैसियतले पनि काम गरिसकेका मान्छे। म सङ्गठन विभागमा बसेँ, सचिवालयमा बसेँ, कार्यालय सचिव भएँ र म अहिले आयोगको अध्यक्ष छु। तर आयोग अब कस्तो हुन्छ भने अहिलेको वर्तमान यो जुन पार्टीको विधान छ, तपाईँलाई मैले अलिकति पृष्ठभूमि बताउन चाहेँ। यो वर्तमान विधान भनेर भनेको 2006 सालमा बनेको कम्युनिस्ट पार्टीको निरन्तरता हो। त्यस बेलामा बनेको विधानमा उभिएर समय समयमा भएको राजनीतिक सामाजिक परिवर्तनसँगै आवश्यकता अनुसार परिमार्जित हुँदै फेरबदल हुँदै अहिले आइपुगेको छ। त्यस भएको हुनाले यो विधानलाई जोसुकैले मन लागेर चलाउन पाउँदैन। यसको चलाउने, यसको फेरबदल गर्ने विधानमा निश्चित व्यवस्था छ, प्रक्रिया निर्धारण गरेको छ। यसको विधानको सबै चिज फेरबदल राष्ट्रिय महाधिवेशनले गर्न सक्छ, प्रतिनिधि परिषद भन्ने एउटा शक्तिशाली बीचको निकाय छ, त्यसले गर्न सक्छ। र कहिलेकाहीँ एकीकरण आदि हुँदाखेरि अन्तरिम बनाउनु पर्यो भने पनि अब केन्द्रीय कमिटी अथवा त्यस्तो केही विशाल फोरम आयोजना, मञ्च आयोजना गरेर त्यसले गर्ने हो। जबकि अब पार्टी एकीकरणको क्रममा गइसकेपछि अब विधान मसौदा कमिटी बनाइयो, कति 4, 5, 6 जना कति साथी बस्नु, उहाँहरूले हामी कमसेकम सरकारवाला ल सिँगै केन्द्रीय कमिटीको नसके पनि अब अनुशासन आयोगको अध्यक्ष एउटा जिम्मेवार निकायमा म बसेको छु, तपाईँहरूको यो विधानमा के के गर्नु पर्यो भनेर भन्ने कुरा एक शब्द कहिले सोध्ने, छलफल गर्ने, परामर्श गर्ने गरिएन र त्यो विधानलाई कहिल्यै देखाइएन। जबकि पटक पटकको स्थायी कमिटीको बैठकमा अरू धेरै कामदारहरूले पनि र मैले पनि उठाएको छु, त्यो विधान हेर्नु पर्यो, प्रतिवेदन हेर्नु पर्यो। हामीहरू त्यसमा हाम्रो चाहिँ संलग्नता भएन, हाम्रो चाहिँ हामीले छलफल गर्न पाएन। अब कस्तो विधान तपाईँ कता लाँदै हुनुहुन्छ, यस्तो त अपारदर्शी ढङ्गले त चल्दैन, यसको त एउटा निश्चित प्रावधान प्रक्रियाहरू छन् भनेपछि गरिएन। र ठिकै छ, ठिकै छ, पहिलाको कुनै महाधिवेशनले गरेको आधारभूत कुरामा कुनै परिवर्तन हुँदैन, विधानमा पनि हुँदैन, नेतृत्वमा पनि हुँदैन। स्थायी समिति जो हो त्यही हुन्छ, पोलिट ब्युरो जे हो त्यही हुन्छ, केन्द्रीय कमिटी जे हो त्यही हुन्छ भनेर भनेको छ। जबकि अहिले अनायास थुप्रै परिवर्तन भएर विधानमा अलिकति मेरो विचारमा अलि आपत्तिजनक संशोधनहरू भए, जसले कम्युनिस्ट पार्टीको त्यसको क्रान्तिकारी धार, त्यसको सत्वलाई चाहिँ कमजोर गर्यो भनेर भन्ने मेरो आरोप छ। मैले अहिले भनौँला त्यसमा के के भयो भनेर।
म त्यही प्रश्न तपाईँलाई सोध्न चाहन्थेँ, त्यो विधान तपाईँले कहिले पढ्न पाउनुभयो र पढ्दाखेरि तपाईँले के अन्तर पाउनुभयो? पहिला के थियो र अहिले के छ, त्यसमा तपाईँको कहाँ कहाँ आपत्ति हो?
हुन त साथीहरूले अब यो विधान अहिले पनि अन्तिम भइसकेका छैन भनेर भन्नुभएको छ, विश्वास गरौँ अन्तिम भएको छ कि छैन, तर प्रक्रिया र संस्थागत हिसाबले चाहिँ अब भन्न सकेन, अन्तिम हो कि सुरुवात हो कि के हो त्यो भन्न सकिँदैन है।
तर त्यो त देशभरिको 441 जना केन्द्रीय सदस्यलाई सर्कुलेसन भइसक्यो।
त्यो त्यही विधान अनुसार गर्यो है। अब मैले विधानको चाहिँ अवलोकन अध्ययन गर्ने अवसर भनेको 3 गते हाम्रो दुई पार्टी एकीकरण हुने अन्तिम टुङ्गो गर्यो। 2 बजेको 4 बजे, 2 गतेको 4 बजे, जेठ 2 गतेको 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा पार्टी स्थायी कमिटीको बैठक बस्यो र त्यो बैठकमा अघि पछिको जस्तै मैले खोइ अब पार्टी एकीकरण हुने भोलि भइसक्यो, अहिलेसम्म हामीले प्रतिवेदन हेर्न पाउँदैनौँ, अहिलेसम्म हामीले विधान हेर्न पाउँदैनौँ।
2 गते
यो पार्टीको विधान निर्माणमा निरन्तर जुटेको अनेकौँ कमरेडहरूमध्ये म पनि एकजना हुँ, आवाज उठाएको उठाएछु, तपाईँहरू दिनुहुन्न, किन दिनुहुन्न? यो नदिनुपर्ने कारण के? विधान भन्ने चाहिँ सार्वजनिक रूपबाट जनतालाई त तपाईँहरूको यसमा के सुझाव छ भनेर भन्न पाउँछन् जनताले भनेदेखि हामी त्यो पार्टीको संस्थापक मान्छेहरूले पनि यो विधान हेर्न पाउँदा कस्तो विधान हो, के विधान हो भनेर भनेपछि होइन त्यसो होइन, देखाउन नचाहेको होइन भनेर उहाँले हत्तपत्त फोटोकपीहरू दिनुभयो। मैले 2 गते प्राप्त गरेको हो र अब त्यो 2 गते त रातिसम्मै बैठक बसियो। 3 गते एकताको एउटा बेग्लै उत्साहपूर्ण माहौलमा खुसियालीमा हामी रमायौँ।
माहौल
अनि त्यहाँदेखि अब 441 जनाको केन्द्रीय कमिटी बन्ने त्यहीँ घोषणा भयो। 33 कि कति 45 जनाको स्थायी कमिटी बनाउने कुराहरू भयो।
45।
पुरानो कोही पनि हट्दैनन्, जे छ यथावत राखेर अरू केही थप्ने कुरा भयो। त्यसो गर्दाखेरि पनि हामीले मैले स्थायी कमिटीमा एउटा नीति बनाउँ, एउटा मापदण्ड तयार गरौँ र एउटा विधि निर्धारण गरौँ र अनि त्यहाँदेखि केन्द्रीय कमिटी त्यो जुन थप्न पाउने जुन खाली ठाउँ छ त्यो अनेक कारणले खाली भएको र केही सङ्ख्या त्यसमा एउटा विधि नीति र मापदण्डको आधारमा गरौँ, स्थायी कमिटीमा त्यही गरौँ, पोलिट ब्युरो आदि बनायो भने त्यसरी गरौँ, यत्तिकै नगरौँ भनेपछि दुईजना वरिष्ठ नेताहरूलाई त्यसको अब यतातिर कमरेड केपी ओली पार्टीको अध्यक्ष र अर्कोतिर कमरेड माधव नेपाललाई यतातिर पूर्व एमालेको तर्फबाट उतातिर कमरेड प्रचण्ड अध्यक्ष प्रचण्ड कमरेड र अर्को कोलाई यसरी जिम्मा दिने कुरा उहाँहरूलाई दिँदाखेरि पनि एउटा विधि, एउटा नीति, एउटा मापदण्डको आधारमा गरौँ है, त्यो धेरै वैज्ञानिक हुन्छ, त्यो व्यवस्थित हुन्छ, त्यसले मान्छेलाई अन्याय महसुस हुँदैन र तपाईँहरूलाई पनि अबजसको भारी बोक्नु पर्दैन। यो चाहिँ एउटा हाम्रो पार्टीको संस्थागत प्रक्रिया पनि हो, परम्परा पनि हो भनेर भनेको। अब त्यस्तो गरिएन, राखियो भरे त हेर्दाखेरि त अब त्यो आमन्त्रितमा भयो। त्यसकारण मैले त्यतिखेर त थाहा भएन, कहिले पत्रिकाले ठिकै भनेको छ, कहिले के भन्थ्यो आधिकारिक थाहा भएन। जुन दिनमा आधिकारिक थाहा पाएँ मैले आपत्ति गरेँ र पछि बालुवाटारमा नै केन्द्रीय कमिटीको संयुक्त बैठक बस्यो। त्यो संयुक्त बैठकमा अनि हामीले लिखित रूपबाट यो आमन्त्रित गरेको व्यवस्थाप्रति आपत्ति र असहमति प्रकट गरेर लिखित पत्र दर्ज गरेका छ। त्यसको जवाफ अहिलेसम्म औपचारिक प्राप्त गरेका छैन। र विधानमा 4-5 ठाउँमा अब अरू सबै समग्र विधान मैले अझै पढ्नु बाँकी छ, पढ्नुपर्छ, एक एक गर्न धेरै चिजहरू हेरफेर भएका छन्। तर अनुशासन आयोग जो पार्टीको नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुरूप बनेको यो अनुशासन आयोग पूर्ण रूपबाट तपाईँ महाधिवेशनप्रति उत्तरदायी हुन्छ। केन्द्रीय कमिटीको निर्देशनभित्र यो हुँदैन, केन्द्रीय कमिटीले गठन गरेको होइन, महाधिवेशनले गठन गरेको हो। र यसले केन्द्रीय कमिटी र सबै केन्द्रीय आयोगहरूलाई यदि अनुशासन उल्लङ्घन गरेको ठहर भयो भने उसले कारवाही गर्ने त्यो अधिकार राख्छ। यद्यपि त्यो कारवाहीलाई महाधिवेशनबाट अनुमोदन गराउनुपर्छ, हाम्रो त्यो वैज्ञानिक व्यवस्था छ। र राष्ट्रिय प्रतिनिधि परिषद भन्ने एउटा अर्को शक्तिशाली निकाय छ। कहिले विधानमा केही नेतृत्वमा परिवर्तन गर्न पर्यो, केही गर्नु पर्यो भने त्यसले गर्न सक्ने केही प्रावधानहरू त्यहाँ राखेको छ। र त्यो विधानमा अब के गरियो भनेर भन्दाखेरि एक त अनुशासन आयोगको मर्यादालाई अब घटाउने कामहरू गरियो। अब पदेन सदस्यलाई आमन्त्रित गरे, आमन्त्रित भने त गरे पनि हुन्छ नगरे पनि हुन्छ, त्यसको के हैसियत भयो,
आए पनि भयो नआए पनि भयो,
नआए पनि भयो, बोलाए पनि भयो, नबोलाए पनि भयो। अनि अनिवार्य रूपबाट केन्द्रीय कमिटीमा आवश्यकता अनुसारको पोलिट ब्युरोमा राष्ट्रिय प्रतिनिधि परिषद र महाधिवेशनमा आयोगले आफ्नो काम कारबाहीको प्रतिवेदन दिनुपर्ने विधानमा व्यवस्था छ, त्यो सबै हटाइयो र महाधिवेशनमा मात्रै दिने त्यसरी खुम्चाइयो। जो गलत छ त्यो गर्नै हुँदैन। तेस्रो कुराहरू भनेर भनेको हाम्रो विधानमा अहिले मैले धारा उल्लेख गरिनँ, हाम्रो विधानमा यो केन्द्रीय कमिटी अनुशासन लगायत केन्द्रीय निकायहरूले यदि केही गरी विधान विपरीत काम गरेको खण्डमा त्यो प्रमाणित भयो भनेदेखि एकचोटिमा 1/3 सदस्यमाथि कारवाही गर्न पाउने सक्ने व्यवस्था त्यहाँ राखेका छ। अहिले त्यो चिजलाई एकदमै सुविचारित ढङ्गले परिवर्तन गरियो, जो गम्भीर छ। मेरो सबभन्दा ठुलो आपत्ति त्यहाँ हो। जबकि फेरि हामी पार्टीकै अङ्ग हौँ, पार्टीको मर्यादादेखि लिएर सबै कुराहरू हामी मान्छौँ, फेरि किन पार्टीकै अङ्ग भएको हुनाले। तर अहिले उल्टै के गर्यो भन्दाखेरि त्यो केन्द्रीय कमिटीमाथि कारवाही गर्ने अङ्ग पुरै वाक्य नै हटाइयो र अनि त्यहाँदेखि केन्द्रीय अरू निकायहरूलाई पनि कारवाही गर्ने अधिकार छ, त्यो पनि हटाइयो र उल्टै अनुशासन आयोगलाई केन्द्रीय कमिटीको द्वितीयले कारवाही गर्न सक्ने व्यवस्था त्यहाँ राखियो। भनेपछि यो आयोगको के अर्थ भयो त? यो त एउटा पार्टी केन्द्रीय कमिटीले बनाएको सल्लाहकार परिषद जस्तो विभाग जस्तो भइगयो नि त। भन्दाखेरि आजसम्म हामीले अनुशासन आयोगले पद्धतिको बारेमा, प्रक्रियाको बारेमा, विभिन्न खालको गल्ती गरेका ठाउँमा दण्डहीनताको बारेमा, पार्टी मुखदर्शक भएर बसेको बारेमा, पार्टी माथि केन्द्रदेखि लिएर आधारभूत तहसम्म चाहिँ एउटा प्रणालीगत ढङ्गले जसरी चल्नु पर्ने हो हाम्रो विधान पद्धति नियमावली अनुसार त्यो नचलेको विषयमा हामीले बारम्बार आवाज उठाएका छौँ, औँल्याएका छौँ। त्यो चिज अब मन परेन र हो कि यिनलाई अलिकति ठेगानमा राख्नु पर्यो भन्ठान्नुभयो कि अब त्यो चाहिँ अहिले म यतिकै भन्न चाहन्न, किनभने आधिकारिक मैले सुनेको छैन। र यस्तो खालको गम्भीर अब संशोधन भइसकेपछि मैले मात्रै होइन, यता पूर्व नेकपा एमालेको अनुशासन आयोगको तर्फबाट मैले अमृत बोहोराले, उतातिर नेकपा माओवादी केन्द्रको पनि हेटौडा महाधिवेशनले कमरेड अमिक शेरचनको नेतृत्वमा अर्को आयोग बनाएको रहेछ। त्यो आयोगको तर्फबाट कमरेड अमिक शेरचनले यो लिपिबद्ध गरेर हतारमा हामीले लिपिबद्ध गरेर दुई अध्यक्षलाई हामीले बुझाएका छौँ। यो गम्भीर आपत्ति छ। यो स्थायी आमन्त्रित पनि हामीलाई यो मान्य छैन, यो एकदम अपमान हामीले महसुस गरेका छौँ, यो हुँदैन र विधानमा त्यो व्यवस्था होइन, कसरी विधानको व्यवस्था हटाइयो भनेर गरेका छौँ। तर हामी त्यसलाई अब धेरै, किनभने यो चाहिँ
त्यसको जवाफ आइपुग्यो कि आइपुगेन त्यसको जवाफ?
आएको छैन। अनि विधानमा जहाँ अनाधिकृत अवाञ्छित तरिकाले संशोधन गरियो गलत हो, यो संस्थागत छैन, हामीसँग छलफल भएको छैन, कसरी गरियो यो र त्यसको कहाँ कहाँ संशोधन भयो र के परिमार्जन गर्नुपर्ने हो त्यसको स्पष्ट व्यवस्थासहित हामीले लिखित पत्र दर्ज गरेका छौँ र त्यसको जवाब आएको छैन। मैले त्योभन्दा अगाडि पार्टी अध्यक्ष कमरेडलाई भेट्न असाध्यै धेरै प्रयत्न गरेँ। अब राजनीतिक व्यस्तता प्रधानमन्त्री पनि भएको हुनाले होला, अब हामीले भन्न साथ सक्नु भएन, त्यसलाई म त्यसलाई धेरै अन्य बनाउँदिनँ, विषयवस्तु बनाउँदिनँ है, भेट्या छैन, तर भेटिन त भएन, भेटेँ र म अहिलेसम्म बैठकमा पनि गएको छैन।
तर तपाईँले भेट्न पाउनु भएको छैन।
मैले त्यो आमन्त्रितको माइनटमा हस्ताक्षर पनि गरेको छैन। म त्यत्तिकै त्यसको प्रष्ट छिनोफानो नभइकन गर्न पनि चाहन्न र त्यो मैले अपमान महसुस गरेको छु र त्यो यो अपमान तपाईँहरू नै फिर्ता लानुहोस् भनेर भनेको छ। र अस्ति यो अस्तिको दिन मात्रै यो मासको दुई शतवार्षिकको अवसरमा कमरेड प्रधानमन्त्री अध्यक्षसँग भेट भयो।
मैले धेरै उहाँको सचिवालयमा टेलिफोन गरेँ, सम्पर्क हुन सकेन। मैले अरू धेरै जिम्मेवारहरूलाई सम्पर्क गर्न कोसिस गरेँ, सम्पर्क हुन सकेन। अब विष्णु पौडेल कमरेड अहिले नयाँ व्यवस्था अनुसार महासचिवको जिम्मेवारी हुनुहुन्छ। उहाँसँग दुईचोटि भेट भएर मैले उहाँ मार्फत मेरो गम्भीर आपत्ति छ र यो कुराहरू तपाईँहरूले अध्यक्ष सामु लगिदिनु होला, यो चिज स्वीकार्य छैन, यसको के हो, यो आधिकारिक व्याख्या के हो, तपाईँहरूको के व्यवस्था हो, कहाँ निर्णय गरे हो, कसले गरे हो, कसरी भएको यो मलाई चाहिन्छ मैले भनेको छु। र उहाँले मैले सिरियसली लिएको छु र मैले सिरियसली नै तपाईँले जुन गम्भीरताका साथ मलाई भन्नुभयो त्यही गम्भीरताका साथ मैले कुरा राख्छु भनेर भन्नुभयो। अनि मैले अस्ति त्यहाँ प्रधानमन्त्री कमरेडलाई याक आइन यति होटलमा त्यस्तो सार्वजनिक कार्यक्रममा भेटेँ। उहाँले आफ्नो मन्तव्य पुरा गरेर कार्यक्रम समापन गरेर तल ओर्लेको बेलामा सुरक्षा घेराभित्र म पसेर किन कमरेड भेट पनि हुँदैन, कुनै टेलिफोनमा अब सम्बोधन एउटा रेस्पोन्स पनि हुँदैन, के हो यो भनेर मैले त्यहाँ उहाँलाई अब मलाई अप्ठ्यारो लाग्दा लाग्दै, किन त्यहाँ धेरै सबै अनेक मान्छेहरू हुनुहुन्थ्यो, तर पनि के भयो, किन यस्तो भयो, अब भेटै नहुने हो त भन्ने मैले अलिकति गम्भीरतापूर्वक सोधेपछि त्यस्तो होइन कमरेड, म अब केही दिन बजेट निर्माणको प्रक्रियामा असाध्यै व्यस्त भएँ, त्यस पछाडि यो अन्तर्राष्ट्रिय सम्मेलनको तयारीमा म लागेँ, मैले भेट्न नचाहेको होइन, तपाईँले उठाएको विषयवस्तु मलाई भलिभाँति मलाई जानकारी छ, मलाई साथीहरूले एकपछि अर्को भेट्नु पर्यो, उहाँले टाइम माग्नु भएको छ भनेर मलाई सुनाउनु भएको छ, म व्यवस्था मिलाउन कोसिस गरिरहेको छु, म भेट्छु भनेर उहाँले भनेपछि अब त्यो पहल तपाईँले गर्ने कि मैले गर्ने, मैले सोधेँ, त्यो तपाईँले मलाई बोलाउनुहुन्छ कि मैले तपाईँलाई ताके ताके ल जे गर्ने हो त्यो गरौँ। मैले व्यस्तता पनि बुझेँ, त्यसमा मैले धेरै भन्नु छैन, तपाईँ प्रधानमन्त्री हो मुलुकको, मैले त्यो अनावश्यक धेरै भन्दिनँ, तर गम्भीर कुराहरू भएका छ, बसेर बातचित गर्नुपर्छ र यसको छिनोफानो गर्नुपर्ने गर्ने म पहल गर्छु, बोलाउँछु भन्नुभएको थियो। आज 3 दिन भयो बोलाउनु भएको छैन, व्यस्तै भएर होला, अब यो म पर्खेर बसेको छु र अहिले पनि मैले यसलाई एउटा आन्तरिक विषय बनाएको छु।
तर बोलाउनु भएको छैन।
यसलाई धेरै अलिकति पार्टी सदस्यहरूले, पार्टीका नेताहरूले, शुभचिन्तकहरूले, समर्थकहरूले, जनसमुदायहरूले अलिकति जानकारी राख्ने उहाँहरूको हक हो, त्यो पाउनुपर्छ। सबै कुराहरू मैले भनेको छैन, तर बेठिक भएको छ। यस्तो अपारदर्शी तरिकाहरूलाई अविलम्ब यसलाई बन्द गर्नुपर्छ, संस्थागत परिपाटीहरू अपनाइनुपर्छ। अहिलेको लोकतान्त्रिक अब युगमा पनि हामीले पारदर्शी नगरेर यसलाई गुपचुप राख्नु हुँदैन। केही व्यक्तिको यो विषय यसलाई बनाउनु बिल्कुलै हुँदैन। हेर्नुहोस्, र यो त यत्रो लामो इतिहास बोकेको एउटा संस्थागत प्रक्रियाबाट हुर्किएको पार्टीको विषय हो यो, त्यसको सरकारको विषय हो। त्यसकारण यो कुनै गुठी संस्था पनि होइन, सहकारी पनि होइन, कसैको कम्पनी पनि होइन, कसैको निजी अब स्वार्थ सिद्ध गर्ने निकाय संस्था पनि होइन। यो त एउटा सार्वजनिक स्वार्थ हितको निम्ति गठन भएको, त्यत्रो जीवन मरण जीवन बाजी राखेर, त्यत्रो रगत पसिना बगाएर, त्यत्रो जेल नेल निर्वासन भूमिगत बसेर निर्माण गरेको पार्टीको विषय भएको हुनाले यो त आम सरकारको विषय त बन्छ। त्यस कारणले यसलाई यस्तो अपारदर्शी बनाउने, केही नेता विशेषले नै कसलाई राख्ने र कसलाई हटाउने भनेर भन्ने यस्तो गर्नु, यसको नीतिको आधारमा, मापदण्डको आधारमा, विधि र प्रक्रियाको आधारमा नै मान्छेहरूको चयन हुनुपर्छ। किन त्यस्तो गरिएन भन्दाखेरि त बाटोमा हिँड्दा हिँड्दै मान्छेलाई हटाइदिने, बाटोमा हिँड्दा हिँड्दै मान्छेलाई पदोन्नति गर्ने। हामीले नेपालको राजनीतिक पार्टीहरूको इतिहासमा यस्तो धेरै कुराहरू सुनेका छौँ, चाहे त्यो कम्युनिस्ट पार्टीको कुराहरूमा, चाहे गैर कम्युनिस्ट पार्टीकै पार्टी राजनीतिक पार्टीहरूको कुराहरू गर्नुहोस्, त्यस्तो छ। यो गलत चिज हो। हेर्नु, जेसुकै भए पनि विधानद्वारा निर्देशित हुनुपर्छ, त्यो विधान देखाउनुको निम्ति होइन। मार्क्सवाद लेनिनवाद भनेर भनेको छ, मार्क्सवाद लेनिनवादले बहस छलफललाई प्राथमिकता दिन्छ, संस्थागत निर्णयलाई जोड दिन्छ, सामूहिक नेतृत्वको कुरालाई उसले जोड दिएको हुन्छ। व्यक्ति एउटा व्यक्ति कुनै पनि कमिटीमा एउटा नेता हुन्छ, तर ऊ सर्वेसर्वा हुँदैन, ऊ पनि त्यसको विधानद्वारा, प्रक्रियाद्वारा, त्यसको परिपाटीद्वारा ऊ निर्देशित हुन्छ। त्यो चिज भन्न खोजेको
हजुर, यदि तपाईँले अहिले जसरी एकदमै शान्तिपूर्ण तरिकाले आफ्नो माग पुरा होस्, आफूले चाहेको विधिसम्मत तरिकाले काम होस् भन्ने तपाईँको एउटा माग छ, त्यो माग पुरा भएन भने चाहिँ के गर्नुहुन्छ त?
होइन। यो मेरो मात्रै होइन, पार्टीभित्र अनेक हिसाबले अपमान महसुस गरेको, अन्याय महसुस गरेको, विधान पद्धतिहरू अलिकति लाई सम्मान नगरेको कारणले धेरै साथीहरू हुनुहुन्छ। तर एउटा पार्टीको यस्ता कुराहरूको पनि समाधान गर्ने पार्टीको विधानले नै त्यसको व्यवस्था गरिदिएको छ। आन्तरिक वैचारिक छलफलको माध्यमद्वारा हामीले यो चिजको समाधान गर्नुपर्छ। र अहिले त पार्टी सदस्यहरूलाई जानकारी हुनु पर्यो नि, यो ठिक हो कि बेठिक हो कि, हामीले उठाएको, मैले उठाएको कुराहरू म एकजनाको कुराहरू हो कि एउटा सिङ्गो पार्टीको हित, पार्टीसँग सरकार राख्ने कुरा हो। किनभने संस्थागत परिपाटीहरूलाई कमजोर गरियो भने यत्रो लामो सङ्घर्ष गरेर हुर्काएको पद्धति प्रणालीलाई हामीले कमजोर गऱ्यौँ भनेदेखि, किनभने पद्धति भन्ने कुरा, विधि र पद्धति भन्ने कुरा त पार्टीको जीवन हो कि ज्यान हो। पार्टी त त्यसैमा टिकेको हुन्छ। पद्धति भयो पार्टी भयो, पद्धति भएन पार्टी भएन। अनि व्यक्तिले जे चाह्यो त्यही मात्रै गर्यो भने त त्यो कसरी पार्टी हो त, भएन नि त। त्यसो भएको हुनाले यो पद्धतिको निम्ति, प्रणालीको निम्ति, प्रक्रियाको निम्ति, विधिको निम्ति, विधानको निम्ति उठाएको आवाज हो, त्यो मेरो मात्रै होइन, धेरै छ यस्ता धेरै कुराहरूमा। किनभने जब अलिकति यो विधि पद्धतिहरूलाई चाहिँ प्रति आँखा चिम्लिन्छ, व्यवस्था गर्ने प्रवृत्ति पार्टीभित्र हुर्किन्छ, अनेकौँ मान्छेहरू धेरै अवसरबाट वञ्चित हुन्छन्। हेर्नु, चाहे त्यो पार्टीभित्रको अवसरबाट भन्नु, चाहे सार्वजनिक जीवनका अनेक राजनीतिक अवसरबाट वञ्चित मान्छे अन्याय महसुस गर्छ। मान्छेले एउटा कम्युनिस्ट पार्टीमा किन लाग्छ भन्दाखेरि त्यहाँ सबभन्दा उसको चाहिँ एउटा उसले अन्याय महसुस गर्नु पर्दैन, त्यहाँ स्वाभिमानिता हुन्छ, त्यहाँ न्याय हुन्छ, त्यहाँ विवेक हुन्छ, त्यहाँ सत्य कुराले चाहिँ स्थान पाउँछ भनेर त्यहाँ जान्छ त। अनि त्यहीँभित्र पनि निरङ्कुशता अब भयो भनेदेखि, अनि त्यहाँभित्र पनि अब विवेकशीलता भन्ने कुराहरू भएन भनेदेखि अनि मान्छेहरू त अप्ठ्यारो। त्यसो भएको हुनाले अहिले मैले धेरै विकल्प सोच्या पनि छैन। यो अब विभिन्न कारणले हाम्रो नेतृत्वमा बसेका कमरेडहरू, नेताहरूले अब भर्खर एकीकरण भएको छ, राजनीतिक परिस्थिति पनि अलिकति नयाँ खालको छ। अब यो राजनीतिक एउटा परिस्थिति पनि मिलाउनु पर्ने, अब पार्टीको आन्तरिक व्यवस्थापन पनि गर्नुपर्ने, यत्रो ठुलो सङ्गठन छ, त्यसको व्यवस्थापन गर्न अलिकति अब अप्ठ्यारो परेको होला, मैले अलिकति पर्खिनुपर्छ। यसको अप्ठ्यारो चुनौती सबै बुझिएको छु। त्यस कारणले गर्दाखेरि अब म अलिकति धैर्यता राख्नुपर्छ भन्छु। वैचारिकै रूपबाट जानुपर्छ, आवेग उत्तेजनामा आएर हुँदैन। राजनीतिमा विचारले काम गर्नुपर्छ, सिद्धान्तले काम गर्नुपर्छ, सङ्गठनको एउटा प्रक्रिया मर्यादा, त्यसको अनुशासन। किन अनुशासन भएन भने के पार्टी के सङ्गठन, चाहे तपाईँ क्रान्ति पूर्व भन्नु, सामाजिक परिवर्तन पूर्व भन्नु, चाहे सामाजिक यो क्रान्ति पुरा गरिसकेपछि निर्माणको जुन प्रक्रियामा भन्नुहोस्, दुइटै ठाउँमा आचरण पनि चाहिन्छ, त्यतिकै अनुशासन पनि चाहिन्छ। अनुशासन फितलो हो भने त्यो पार्टीले के गर्छ? त्यसकारण त्यो हुनुपर्छ भनेर लडेको मान्छे। त्यसकारण अहिले नै मैले अहिले त्यसरी धेरै ममाथि अलिकति ज्यादा अन्याय भएको छ भन्ने कुरा धेरैले महसुस गरेका छन् र म जस्तो अन्याय महसुस गर्ने पार्टीमा अलिकति अरू साथीहरू पनि हुनुहुन्छ, मैले धेरै नाम लिन चाहन्न। तर हामी अन्तर्पार्टी सङ्घर्षकै माध्यमबाट यो गलत प्रक्रियाहरूलाई हामी ठाउँमा ल्याउने कोसिस गर्छौँ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।